है। 54과 54 chapter. फोहम गुमुल, फोहम भनेको बिमा, गुम भनेको रकम। फोहम गुमुल भनेको बिमा रकमलाई सिन्छङ हादा भनेको निवेदन गर्नु, अनि र्यगो भनेको नेविचार, र्यगो यो भनेको नेविचार गरेको छु अथवा नेविचार गर्छु भन्ने हुन्छ। र्यगोले जहिले पनि नेविचार भन्ने जनाउँछ है। र्यगो र यो सँगै जोडियो भने चाहिँ र्यगो यो भयो, र्यगो यो भनेको चाहिँ नेविचार गरेको छु भन्नु खोजेको। फोहम गुमुल बिमा रकमलाई सिन्छङ हारेको यो भनेको निवेदन दिने विचार गरेको छु अथवा निवेदन गर्ने विचार गरेको छु अरे। कोरियामा हामीले विविध प्रकारको बिमाहरू गर्नुपर्छ, जसको बारेमा चाहिँ यो च्याप्टरमा हामीले पढ्छौँ। फोहम भन्छ है बिमालाई चाहिँ, के अरे फोहम। अहुई इल शब्दावली एकमा हेर त फोहम अरे, फोहम भनेको के हो? बिमा। अनि खाइप भनेको चाहिँ दर्ता। कहिलेकाहीँ फोहमुल थुल्दा पनि भन्छ है, फोहम उल थुल्दा, थुल्दा भनेको पनि अब उठाउनु हो खास थुल्दा भनेको, तर के भयो फोहमसँग थुल्दा आयो भने जहिले पनि दर्ता गर्नु भन्ने हुन्छ है। फोहमुल थुल्दा भनेको बिमा दर्ता गर्नु, फोहमुल थुल्दा भनेको अरे बिमा दर्ता गर्नु, अथवा फोहमुल खाइप हादा भन्ने भन्न सक्छ। यहाँ खाइप भनेको दिएछ नि, यसमा हादा जोड्यो भने पनि त्यही हो। खाइप भनेको पनि दर्ता है, खाइप हादा भनेको पनि दर्ता गर्नु। फोहमुल थुल्दा भन्यो भने पनि बिमा दर्ता गर्नु, फोहमुल खाइप हादा भन्यो भने नि बिमा दर्ता गर्नु है। ल यो हुने भयो एउटा शब्दावली भयो चाहिँ। फोहमुल खाइप भनेको नि बिमा दर्ता, फोहमुल खाइप हादा भनेको बिमा दर्ता गर्नुभयो, फोहमुल थुल्दा भन्यो भने पनि बुझ्नु पर्यो बिमा दर्ता गर्नु। ल अनि अर्को छ, तलपट्टि हेरौँ के के छ बिमाहरू चाहिँ हेरौँ। साङहे फोहम, साङहे फोहम भनेको चाहिँ यसलाई चोटपटक बिमा भन्छ। साङहे फोहम भनेको अरे चोटपटक बिमा। चोटपटक बिमा भन्नाले कस्तो बिमा? कम्पनीभन्दा बाहिर, कम्पनीभित्र होइन, कम्पनीभन्दा बाहिर कुनै चोटपटक लाग्यो भने गरिने बिमालाई साङहे फोहम भनिन्छ। याद गर्नुपर्छ यो कुरा। साङहे फोहम भनेको के हो अरे? चोटपटक बिमा हो। यसलाई कम्पनीभन्दा बाहिर हुने चोटपटक बिमा भनेर बुझ्दा पनि हुन्छ। कम्पनीभन्दा बाहिर, कम्पनीमा काम गर्ने क्रममा होइन कि कम्पनीभन्दा बाहिर, जस्तै साथीलाई भेट्न जाँदा होइन, बजार जाने बेलामा, अथवा बाहिर गेमहरू खेल्ने बेलामा, फुटबल खेल्ने बेलामा, केही खेल्ने बेलामा होइन, हो कम्पनीभन्दा बाहिर काम गर्ने बेलामा होइन कि कम्पनीभन्दा बाहिर कुनै पनि किसिमको चोटपटक लाग्छ भने त्यस्तो चोटपटक लागे बापत क्षतिपूर्ति पाउने हिसाबले जुन गरिन्छ बिमा, जसलाई चाहिँ साङहे फोहम भनिन्छ। साङहे भनेको चोटपटक, फोहम भनेको बिमा। यो जहिले पनि आफैले गर्नुपर्छ, यो चाहिँ याद गर्नुपर्छ। यो साङहे फोहम चोटपटक बिमा चाहिँ कामदार आफैले गर्नुपर्छ, किनभने कम्पनीभन्दा बाहिरको कुराको त साहु त जिम्मेवार हुँदैन नि त। त्यही भएर यस्तो बिमामा चाहिँ कामदार आफै स्वयंले नै यो बिमा गर्नुपर्छ र यो अनिवार्य बिमा छ यो पनि, किनभने बाहिर चोटपटक लाग्यो भने पनि फेरि केही क्षतिपूर्ति पाइन्छ भनेर चाहिँ अनिवार्य बनाएको छ। यो अनिवार्य बिमा हो। अनि अर्को छ सान्जे, सान्जे फोहम। सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बिमा। के अरे? औद्योगिक दुर्घटना बिमा। यो सान्जे चाहिँ केबाट आएको? सानप भन्ने शब्दबाट आएको। सानप भनेको के हो? उद्योग हो नि त। सानप भनेको के हो? उद्योग। सानप, सानप भनेको उद्योग होइन, सानप भनेको उद्योग। कसरी आएको हेर है, सानप भनेको के हो रे? उद्योग। सानप भनेको उद्योग। अनि छेहे भनेको चाहिँ दुर्घटना। छेहे भनेको के हो रे? दुर्घटना। सानप भनेको उद्योग, छेहे भनेको चाहिँ दुर्घटना हो। यो सान र जे मिलाएर चाहिँ सान्जे बनाएको हो। सानप भनेको उद्योग, छेहे भनेको दुर्घटना। सान्जे फोहम भनेको के हो रे? औद्योगिक दुर्घटना बिमा। सान्जे भनेको औद्योगिक दुर्घटना, अनि यो फोहम भनेको चाहिँ के हो? बिमा, इन्सुरेन्स है। साङहे फोहम चाहिँ कामदार आफैले गर्नुपर्छ यो एक अगाडिको फोहम होइन, यो बिमा चाहिँ यो भनेको चोटपटक बिमा भयो हो। यो साङहे फोहम चाहिँ भनेको कम्पनीभन्दा बाहिर कार्यस्थलभित्र होइन कि कार्यस्थलभन्दा बाहिर केही चोटपटक लाग्यो भने गरिने बिमालाई चाहिँ साङ्हे फोहम भनिन्छ। तर कार्यस्थलभित्र काम गर्दा गर्दै नै चोट लाग्न सक्छ नि त होइन, मेसिनहरूमा च्यापिएर, थिचिएर, ठोकिएर विविध किसिमले चोट लाग्न सक्छ। हो, त्यस्तो चोट लाग्यो भने पनि त्यसको बिमा गर्नु पर्यो। हो, त्यसलाई चाहिँ सान्जे फोहम भनिन्छ। यो चाहिँ रोजगारदाताले गरिदिन्छ है। कसले गर्छ अरे? रोजगारदाता। साङ्हे फोहम चाहिँ कामदार आफैले गर्नुपर्छ, किनभने यो कम्पनीभन्दा बाहिर कुनै चोटपटक लाग्यो भने गरिने बिमा हो। सान्जे फोहम चाहिँ रोजगारदाताले गरिदिन्छ। ल हेर, फोहमे भनेको बिमामा, खाइपादा भनेको दर्ता गर्नु। फोहमे खाइपादा भनेको अरे बिमामा दर्ता गर्नु। अहिले पनि भनेको थिएँ मैले। फोहमुल थुल्दा पनि भन्न सक्छ। थुल्दा, फोहमसँग थुल्दा आयो भने पनि त्यो बिमा दर्ता गर्नु नै हुन्छ है, याद गर्नु पर्यो। फोहमुल थुल्दा भन्यो भने बिमा दर्ता गर्नु, अनि फोहमे खाइपादा भनेको नि बिमामा दर्ता गर्नु। अनि फोहम भनेको बिमा भयो, अनि सुसुरियो भनेको शुल्क हो नि त, सुसुरियोको रियो ल्याएको छ फोहम न्यो। फोहम न्यो उच्चारण चाहिँ फोहम न्यो हुन्छ है, न उच्चारण हुन्छ फोहम न्यो। बिमा शुल्कलाई नेदा भनेको दिनु अथवा तिर्नु, बिमा शुल्क तिर्नु। बिमा शुल्क प्रत्येक वर्ष अब अथवा मासिक हिसाबको छ भने प्रत्येक महिना तिर्नु पर्यो बिमा शुल्क त होइन। हो, यो चाहिँ के हो? व्यक्तिले बिमा कम्पनीलाई दिने पैसा हो होइन। निश्चित अन्तरालमा चाहिँ बिमा शुल्क दिनुपर्छ, त्यसलाई चाहिँ फोहमन्यो हो भन्छ। फोहमन्योहरू नेदा भनेको चाहिँ बिमा शुल्क तिर्नु अथवा भुक्तानी गर्नु, बुझाउनु भन्न मिल्छ। छिलब्याङ भनेको चाहिँ रोग भन्छ है, रोग। यसलाई अर्को पनि शब्द छ फ्यङवान। फ्यङवान भनेको नि रोग है। छिलब्याङ भनेको नि रोग, फ्यङवान भनेको नि रोग। अनि साङ्हे भनेको चोटपटक, साङ्हे भनेको चोटपटक। अनि अर्को छ यसको शब्द थाछिम। थाछिम भनेको पनि चोटपटक है। साङ्हे भनेको नि चोटपटक, थाछिदा भन्छ नि चोट लाग्नु हो, थाछिम भनेको पनि चोटपटक है। अनि छाङ्गे भनेको चाहिँ अपाङ्ग, छाङ्गे भनेको अपाङ्ग, अपाङ्गता भनौँ न, छाङ्गे भनेको अपाङ्ग, अपाङ्गता। अनि छाङ ए इन, यसमा इन थपिदियो भने चाहिँ अपाङ्ग व्यक्ति। छाङ ए इन भन्यो भने चाहिँ अपाङ्ग व्यक्ति, छाङ ए भनेको चाहिँ अपाङ्गता। अब यसलाई अपाङ्गता नभनी कतिपय ठाउँमा फरक क्षमता भएको व्यक्ति पनि भन्छन् है। आजकल चाहिँ कस्तो भने अपाङ्ग भनेर भन्यो भने अहिले मान्छेलाई डोमिनेट गरे जस्तो हुन्छ भनेर फरक क्षमता भएको व्यक्ति पनि भनिन्छ है। त्यसपछि छ सामाङ। सामाङ भनेको मृत्यु। सामाङ भनेको के अरे? मृत्यु। छुक्ता पनि भन्छ होइन, छुक्ता भनेको मृत्यु हुनु, बित्नु। छुक्ता भनेको मृत्यु हुनु है। ल, त्यसपछि थोरा खादा पनि भन्छ होइन, थोरा खादा। थोरा खादा भनेको नि फर्केर जानु भन्छ नि, ठुला व्यक्तिलाई चाहिँ थोरा खासिदा भन्छ। थोरा खासिदा भनेको बित्नु, यो पनि मर्नु नै हो होइन, बित्नु, दिवङ्गत हुनु भनेको है। थोरा खासिदा भनेको के हो रे? दिवङ्गत हुनु। छुक्ता भनेको यो पनि एक हिसाबको बित्नु नै भयो, मृत्यु हुनु नै भयो है त। अनि त्यसै गरी अर्को शब्द छ यही मृत्युको चाहिँ सुमुल खदुदा पनि भन्छ है। सुमुल खदुदा है, सुमुल खदुदा भनेको पनि त्यही हो, सुमुल खदुदा है, सुमुल खदुदा। सुम भनेको खास सास हो के, अनि खदुदा भनेको चाहिँ कस्तो भने अन्तिम सास लिनु भन्ने हुन्छ। यो मृत्यु नै हुने नै हो यो पनि है, मर्नु भन्ने नै सेम हो शब्द। सामाङ भनेको मृत्यु होइन, छुक्ता भनेको मृत्यु हुनु, थोरा खासिदा भनेको दिवङ्गत हुनु, कुरो त्यही हो, मृत्यु हुनु नै। अनि सुमुल खदुदा भनेको अन्तिम सास लिनु भन्नुको अर्थ त्यो पनि के हो? मृत्यु हुनु नै हो, सबै एउटै शब्द है। अनि सेसाङ्गुल तनादा भन्ने शब्द पनि छ अर्को यसको, सेसाङ्गुल तनादा।
सेसाङ्गुल तनादा भन्ने शब्द पनि छ है। सेसाङ्गुल तनादा, सेसाङ भनेको चाहिँ के हो भने संसार हो के, अनि तनादा भनेको छोड्नु, संसार छोड्नु भनेपछि के भयो? मर्नु भयो नि त त्यो पनि हो है। संसारबाट प्रस्थान गर्नु अथवा संसारलाई छोड्नु भन्न खोजेको। तनादा भनेको प्रस्थान गर्नु, छोड्नु भन्ने हुन्छ। सेसाङ्गुल तनादा भनेको संसारलाई प्रस्थान गर्नु अथवा संसारलाई छोड्नु, यो पनि के भयो? मृत्यु हुनु, मर्नु नै भयो है त। हो, यो भयो। यहाँ नेदा भन्ने शब्द चाहिँ नेदाको पनि एउटा छ नाभिपादा। नेदा भनेको तिर्नु अनि नाभिपादा भनेको पनि तिर्नु, भुक्तानी गर्नु, दिनु है। नाभिपादा, नाभिपादा भनेको के हो रे? तिर्नु अथवा दिनु। ल, यसरी चाहिँ यी शब्दहरू भयो। अब तलपट्टि जाउँ। ल, अब बिमा कम्पनीमा हामीले बिमा गरिसकेपछि त क्षतिपूर्ति पाइन्छ नि त, केही चोटपटक लाग्यो भने होइन? हो, क्षतिपूर्ति पायो भने के भयो? फोसाङ्गुल भनेको क्षतिपूर्ति, फात्ता भनेको पाउनु अथवा लिनु। फोसाङ भनेको के अरे? क्षतिपूर्ति, अनि फात्ता भनेको चाहिँ लिनु, लिनु अथवा पाउनु। जस्तै चोटपटक लाग्यो, बिरामी भयो होइन, अब जुन शर्त हुन्छ नि त त्यो के अरे बिमा कम्पनीको पनि यस्तो यस्तो भयो भने चाहिँ क्षतिपूर्ति पाउने भन्ने हो, त्यो अनुसार चाहिँ क्षतिपूर्ति चाहिँ पाइन्छ है। अब हेर अर्को फोहमगुमुल, फोहमगुम भनेको बिमा रकम। फोहम बिमा रकम र बिमा शुल्क फरक छ है। फोहम न्यो भन्यो भने चाहिँ बिमा शुल्क, फोहम न्यो भन्यो भने चाहिँ बिमा शुल्क, लेख्न चाहिँ रेउ लेखिन्छ तर न्यो हुन्छ उच्चारण चाहिँ। फोहम न्यो भनेको अरे बिमा शुल्क, बिमा शुल्क। फोहम न्यो भनेको अरे बिमा शुल्क। तर फोहम गुम भनेको के हो? बिमा रकम। फोहम गुमुल वानगुप भनेको चाहिँ फिर्ता अनि फात्ता भनेको चाहिँ पाउनु। फोहम गुमुल वानगुप फात्ता भनेको चाहिँ बिमा रकम फिर्ता पाउनु है। फोहम गुमुल वानगुप फात्ता भनेको अरे बिमा रकम फिर्ता पाउनु। अनि माङ्गीगा थोइदा, माङ्गी भनेको चाहिँ के हो? म्याद, म्याद सकिने भन्नु कि माङ्गी भनेको समाप्त हो खास। माङ्गीगा थोइदा भनेको म्याद समाप्त हुनु, माङ्गीगा थोइदा भनेको अरे म्याद समाप्त हुनु। अनि सोम्यल थोइदा भनेको चाहिँ कोल्याप्स हुनु, पच हुनु। सोम्यल थोइदा भनेको अरे पच हुनु अथवा कोल्याप्स हुनु है। सोम्यल थोइदा भनेको अरे पच हुनु अथवा कोल्याप्स हुनु। ल, यसरी भयो। फोहमगुम भनेको अरे बिमा रकम, फोहमगुम भनेको बिमा रकम, फोहम न्यो भनेको चाहिँ बिमा शुल्क। फोहमगुम भनेको बिमा रकम भनेको चाहिँ बिमा कम्पनीबाट हामीले पाउने पैसा हो हैन, हामीले तिरेको पैसा जुन। फोहम न्यो भनेको चाहिँ बिमा शुल्क जुन प्रत्येक महिना अथवा प्रत्येक वर्ष तिरिन्छ नि, त्यसलाई चाहिँ फोहम न्यो भनिन्छ है। ल, अनि यहाँ एउटा शब्द छ खुन्लो फोक्ची खोङदान भनेर। खुन्लो फोक्ची खोङदान भनेको चाहिँ के हो भने श्रम कल्याण केन्द्र भन्छ है। श्रम कल्याण केन्द्र के रे? श्रम कल्याण केन्द्र। ल, सादे फोहम भनेको छ चार प्रकारको चारवटा बिमा भनेको है। चारवटा बिमा, चारवटा बिमा हुन्छ जुन हामीले गर्नुपर्छ है, विदेशीहरूले गर्नै पर्छ, यहाँ भनिएको छ त्यसको बारेमा। सादे फोहम इरान चारवटा बिमा भन्नाले खुक्मिने, खुक्मिन भनेको नागरिक, खुक्मिने भनेको नागरिकको, फोक्चिरुल, फोक्ची भनेको कल्याण, फोक्चिरुल उहे भनेको कल्याणको लागि, खुक्का एस भनेको राष्ट्रबाट, खुक्का भनेको राष्ट्र, खुक्का एस भनेको राष्ट्रबाट, अनि ख्वाल्ली आधा भनेको व्यवस्थापन गर्नु, ख्वाल्ली हानुन भनेको व्यवस्थापन गरिने फोहमिमिदा बिमा हो अरे। चारवटा बिमा भन्नाले नागरिकको कल्याणको लागि राष्ट्रबाट व्यवस्थापन गरिने बिमा हो। हेदाङजानुन, हेदाङजा भनेको सम्बन्धित व्यक्ति, हेदाङजानुन भनेको सम्बन्धित व्यक्तिले चाहिँ उइमु जगुरो, उइमु भनेको कर्तव्य अनि जगुरो भनेको रूपमा, उइमु जगुरो भनेको कर्तव्यको रूपमा खाइ फे हामीदा अनिवार्य के अरे खाइपेया हामीदा भनेको दर्ता गर्नुपर्छ। कर्तव्यको रूपमा दर्ता गर्नुपर्छ भन्नुको अर्थ अनिवार्य दर्ता गर्नुपर्छ भन्नु खोजेको है। कर्तव्य हुन्छ त्यो भन्नु खोजेको कि दर्ता गर्नै पर्छ भन्नु खोजेको है। सम्बन्धित व्यक्तिले चाहिँ अनिवार्य रूपमा भन्न पनि मिल्यो, उइमु जगुरो भनेको अनिवार्य रूपमा पनि भन्न मिल्छ, अथवा कर्तव्यको रूपमा खाइफेया हामीदा दर्ता गर्नुपर्छ अरे। अनि त्यसपछि यनगुम भनेको चाहिँ वार्षिक रकम भन्छ। यनगुम फोहम भनेको चाहिँ वार्षिक पेन्सन बिमा भन्छ है। यनगुम फोहम भनेको अरे वार्षिक पेन्सन बिमा। अनि खुकमिन भनेको नागरिक, अनि खङ्गाङ फोहम भनेको स्वास्थ्य बिमा। खुकमिन खङ्गाङ फोहम भनेको नागरिक स्वास्थ्य बिमा। खोयोङ फोहम भनेको रोजगार बिमा। अनि सान्जे फोहम भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा। यी सुविधा हुन्छन्, चारवटा भयो हैन। वेगुकिन खुल्लो जाए विदेशी मजदुरको ख्यौङ उ एनुन अवस्थामा चाहिँ विदेशी मजदुरले चाहिँ के गर्ने हो त? हाङ्गुगे कोरियाको इल्बान खुल्लो जावा, कोरियाको साधारण, इल्बान भनेको साधारण नर्मल सामान्य है। खुल्लो जावा भनेको चाहिँ श्रमिकसँगै, खाच्छी सँगै। अनि सादे फोहमे भनेको चारवटा बिमामा खाइ फेया हामीदा दर्ता गर्नै पर्छ अरे। एउटा मात्रै गर्नु पर्दैन, कुन चाहिँ त? थामान भनेको चाहिँ तर, थामान तर खोयोङ फोहमुन रोजगार बिमा चाहिँ। अनि इमे भनेको ऐच्छिक, अनि खाइप इगो दर्ता गर्ने र ऐच्छिक भनेको आफ्नो इच्छाले दर्ता गर्ने र खुकमिन यनगुमुन, खुकमिन यनगुमुन भनेको चाहिँ राष्ट्रिय पेन्सन बिमा। यनगुम भनेको पेन्सन बिमा है, यनगुम भनेको अरे पेन्सन बिमा। खुकमिन यनगुमुन राष्ट्रिय पेन्सन बिमा चाहिँ खुक्का भनेको चाहिँ राष्ट्र, अनि गान भनेको बीच, साङहो भनेको परस्पर, अनि छुए भनेको चाहिँ समझदारी भन्छ है। साङहो छुए भनेको चाहिँ, साङहो छुई भनेको चाहिँ परस्पर समझदारी है। साङहो छुई भनेको के हो रे? परस्पर समझदारी। ए भनेको मा, थारुदा भनेको पछ्याउनु अथवा अनुसार गरिनु, थारुमिदा भनेको अनुसार गरिन्छ अरे। भनेको राष्ट्रिय पेन्सन बिमा चाहिँ राष्ट्रबीचको सम्झौता, आपसी सम्झौता, अझै साङहो भनेको आपसी अथवा पारस्परिक, छुई भनेको सम्झौता, ए भनेको मा, अब ए थारुदा भनेको अनुसार गरिन्छ भन्ने हुन्छ, ए थारुमिदा भनेको अनुसार गरिन्छ, अनुसार पछ्याइन्छ पनि भनिन्छ है। थारुदा भनेको पछ्याउनु अथवा अनुसार गर्नु, यसरी हुन्छ। माथिको अनुसार चाहिँ तिमीहरूले यसलाई चाहिँ के गर्नु पर्यो, जोडा मिलाउनुभन्दा अगाडि हामी पहिला चाहिँ थेवा इल हेरौँ। संवाद एक, रियानले के भन्छ अनि छिउनले के भन्छ हेरौँ है त। रियानले भन्छ यङ, यङ भनेको दाई, दाई साङ्गे फोहम, फोहमसँग थुल्दा आयो भने के हुन्छ अरे? बिमा दर्ता गर्नु है। फोहम थुल्दा भनेको अरे बिमा दर्ता गर्नु। साङ्हे भनेको चोटपटक, भनेको कम्पनीभन्दा बाहिर चोटपटक लाग्यो भने गरिने बिमालाई चाहिँ साङ्हे फोहम भनिन्छ। फोहमुल थुल्दा भनेको चाहिँ बिमा दर्ता गर्नु। यङ साङ्हे फोहमुल थुरसयो, दाई चोटपटक बिमा दर्ता गर्नुभयो अरे। अनि अरे भनेको अ अ भनेको है। अनि थायन हाजी, थायन हाजी भनेको अवश्य पनि, थायन हाजी भनेको अरे अवश्य पनि, अवश्य पनि। नदो भनेको तैँले पनि, थुरया हानुन्दे दर्ता गर्नुपर्ने भएकोले डट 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 भनेको छ। खोयोङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा, खोयोङ हगाजेरुल भनेको है, रुल थोङ्गे भनेको मार्फत है, रुल उल थोङ्गे भनेको अरे मार्फत। खोयोङ हगाजेरुल थोङ्गे भनेपछि के भयो? रोजगार अनुमति प्रणाली मार्फत, रोजगार अनुमति प्रणाली मार्फत। अनि हाङ्गुगे कोरियामा, ओन भनेको आएको, वेगुकिन खुल्न जानुन् विदेशी मजदुरले चाहिँ रोजगार अनुमति प्रणाली मार्फत कोरिया आएको विदेशी मजदुरले चाहिँ फान्दुसी अनिवार्य खाइफेया हागदुन अरे। खाइपादा भनेको दर्ता गर्नु, खाइफेया हादा भनेको दर्ता गर्नै पर्नु, अनि गदुन भनेको एकोले, एकोले हो हैन। खाइफेया हागदुन भनेको दर्ता गर्नुपर्ने भएकोले हो अरे। अनि रियानले भन्छ खुरे हो, हो र छन् म चाहिँ सान्जे फोहमी औद्योगिक दुर्घटना बिमा है, याद गर्नु पर्यो सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बिमा हो, अनि साङ्हे फोहम भनेको चाहिँ चोटपटक बिमा। सान्जे फोहम साउले गरिदिन्छ कोरिया गइसकेपछि, उद्योगभित्र केही चोटपटक लाग्यो भने, दुर्घटना भयो भने। तर साङ्हे फोहम आफैले गर्नुपर्छ, किनभने कम्पनीभन्दा बाहिर पनि केही चोटपटक लाग्न सक्यो भने सक्छ नि त, त्यस्तो अवस्थामा त क्षतिपूर्ति पाइन्छ, त्यही भएर कामदारले चाहिँ गर्छ यो है, गर्नुपर्छ अनिवार्य। अनि त्यसपछि छन् सान्जे फोहमी छ, म चाहिँ औद्योगिक दुर्घटना बिमा भएको भएर साङ्गे फोहमुन चोटपटक बिमा चाहिँ आन्थुरदो दर्ता नगरे पनि थोइनुन छुल आरासयो हुने कुरा बुझेको थिएँ। छुल आल्दा भनेको कुरा बुझ्नु, कुरा जान्नु, अनि थोइनुन भनेको हुने, छुल आरासयो भनेको कुरा बुझेको थिएँ अरे। अनि आनिजी, त्यसपछि कसले भन्छ छिउनले आनिजी, आनिजी भनेको होइन नि, आनिजी भनेको अरे होइन नि, ए तिमीलाई त थाहै नरहेछ यो कुरा आएको त्यस्तो भन्ने टाइपको होइन। आनिजी होइन नि, सान्जे फोहमुन औद्योगिक दुर्घटना बिमा चाहिँ अम्मु साङ, अम्मु भनेको काम अनि साङ भनेको अनुसार अथवा काम सम्बन्धित पनि भन्ने हुन्छ। अम्मुसाङ भनेको काम सम्बन्धित, छेहे भनेको दुर्घटना, सी भनेको बेला, ए भनेको मा, मान भनेको मात्र, भनेपछि अम्मुसाङ छे सिए मान भनेको कामसँग सम्बन्धित दुर्घटनाको बेलामा मात्र फादुल्सु इन्नुन पाउन सकिने गन्धे कुरा भएकोले अथवा कुरा हो, तर साङ्हे फोहमुन चोटपटक बिमा चाहिँ अम्मु वेजगिन, अम्मु भनेको काम अनि वेजगिन भनेको बाहेक, काम बाहेक सागो ना, सागो भनेको दुर्घटना, ना भनेको वा, छिलब्यङ भनेको रोग, दुर्घटना वा रोग, ए थेहेस भनेको बारेमा अथवा सम्बन्धमा। र काम बाहेकको दुर्घटना वा रोगको सम्बन्धमा बारेमा दो पनि फोसाङ फादुल्सु भनेको, फोसाङ भनेको चाहिँ क्षतिपूर्ति, फात्ता भनेको पाउनु, फादुल्सु फादुल्सुगा इस भनेको चाहिँ पाउन सकिन्छ अरे। ल हेर, औद्योगिक दुर्घटना बिमा चाहिँ कामसँग सम्बन्धित दुर्घटना भएमा मात्र पाउन सकिन्छ भने चोटपटक बिमा चाहिँ कामभन्दा बाहिरको दुर्घटना वा रोग भएको अवस्थामा पनि क्षतिपूर्ति पाउन सकिन्छ अरे। अनि त्यसपछि रियानले बल्ल बुझ्यो, आ खुरकुना, खुरकुना भनेको त्यस्तो रहेछ नि भनेको है, त्यस्तो रहेछ भनेको है, आ खुरकुना, ए त्यस्तो रहेछ, खुरम त्यसो भए हेसाए कम्पनीमा सिन्सङ हानुन गयो अरे। सिन्सङ हादा भनेको निवेदन गर्नु, सिन्सङ हानुन भनेको निवेदन गर्ने, गयो भनेको हो भनेको कुरा हो भन्न खोजेको, कुरा नभन्दा पनि हुन्छ, हो मात्रै भन्दा हुन्छ। ए त्यसो भए कम्पनीमा निवेदन गर्नुपर्ने हो अथवा निवेदन गर्ने हो अरे। अनि छिउनले भन्छ आनी होइन, वेगुगिन छन्यौँ विदेशीले मात्र है, वेगुगिन भनेको विदेशी अनि छन्यौँ भनेको ले मात्र, छन्यौँ भनेको अरे ले मात्र। साङ्हे फोहमे चोटपटक बिमामा खाइ फेयाहे दर्ता गर्नुपर्छ। नेगा मैले छनुवा बनो आल्य छुल्के, छनुवा बनो भनेको फोन नम्बर, आल्य छुदा भनेको जानकारी दिनु अथवा बताइदिनु, आल्य छुल्के भनेको जानकारी दिनेछु, मैले फोन नम्बर जानकारी दिनेछु अरे है। वेगुगिन छन्यौँ भनेको के हो अरे, विदेशीको लागि मात्र अथवा विदेशीले मात्र भन्ने हुन्छ है। ल, 외국인 근로자가 विदेशी मजदुरले 반드시 가입해야 하는 अनिवार्य दर्ता गर्नै पर्ने फोहमुन बिमा चाहिँ मो यही हो। के हो अरे? यी साङ्गे फोहम है, चोटपटक बिमा हो। विदेशीले यो दर्ता गर्नै पर्छ। कोरियनको त अलरेडी हुन्छ होइन, विदेशीले चाहिँ यो दर्ता गर्नै पर्छ है। किनभने चोटपटक बिमा चाहिँ विदेशीले दर्ता गर्ने हो, त्यो कम्पनीभन्दा बाहिर कतै घुम्न जाँदा, साथीभाइलाई भेट्दा, केही गर्दाखेरि चाहिँ चोटपटक लाग्यो भने क्षतिपूर्ति पाइने बिमा हो भने यो सान्जे फोहम भनेको चाहिँ फेरि रोजगारदाताले गरिदिने भएर हामीले गर्नु जरुरी हुँदैन। काम गर्दाखेरि कम्पनीभित्र काम गर्दा केही चोटपटक लाग्यो भने त्यसको क्षतिपूर्ति पाउने बिमालाई चाहिँ सान्जे फोहम भनिन्छ होइन। सान्जे फोहमे खाइ पाम्यान, यसलाई चाहिँ दुर्घटना बिमा भन्छ। साङ्गे फोहमलाई चाहिँ चोटपटक बिमा भन्छ है। ल, सान्जे फोहमे भनेको औद्योगिक दुर्घटना बिमामा खाइ फाम्यान दर्ता गर्यो भने अत्तन कस्तो, ल र कस्तो, यहाँ शब्द अलिकति फरक छ है, के अरे सान्जे एउटा चाहिँ साङ्गे है, कस्तो, अनि त्यसपछि एकछिन है, ओके, ल सान्जे फोहमे औद्योगिक दुर्घटना बिमामा खाइ फाम्यान दर्ता गर्यो भने अत्तन कस्तो अनि हेथेक भनेको चाहिँ बेनिफिट्स भन्छ है, फाइदा, कस्तो फाइदाहरू इसयो छ अरे, कस्तो फाइदा छ अरे भनेको के हुन्छ त? अम्मुसाङ काम सम्बन्धी, छेहे भनेको दुर्घटना, सी भनेको बेलामा, फोसाङ्गुल भनेको क्षतिपूर्ति, फादुल सुइसयो पाउन सकिन्छ अरे। कामसँग सम्बन्धित दुर्घटनाको बेलामा क्षतिपूर्ति पाउन सकिन्छ, त्यही हो त्यसको फाइदा। अब हामी लागौँ यहाँनिर खुरिमुल फोगो चित्रलाई हेरेर आलमाजुन मारुल मिलेको कुरालाई यन्गल हासेयो जोडा मिलाउनुहोस् अरे। चित्रलाई हेरेर मिलेको कुरा जोडा मिलाउनुहोस् अरे। यहाँ चाहिँ के भएको छ त? अब त्यही अहिलेकै माथिको हेरेर गर्ने हो। यो चाहिँ छिलब्याङ हो, रोग लागेको छ हैन। यहाँ चाहिँ के लागेको छ त? यो चाहिँ साङ्गे चोटपटक लागेको छ यहाँ चाहिँ यो भयो। अनि यो 3 नम्बरको यो अपाङ्गता, अपाङ्गता भनेको छाङ्गे भयो। अनि 4 नम्बरमा मृत्यु भयो, मृत्यु भनेको सामाङ। तर फिनखाने मान्नुन फ्योयनुल खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर थेवारुल संवादलाई वानसँग हाँस्यो पुरा गर्नु अरे। इबन्दारे यो पटकको महिनामा फोहमन्योरुल बिमा शुल्कलाई आन नेसन हो तिरी बक्सनु भएन नि अथवा तिरु बक्सनु भएन नि अरे, अथवा तिर्नु भएन नि अरे। अनि थोङजाङे ब्याङ्क पासबुकमा अथवा ब्याङ्क खातामा थोनी पैसा अप्सना भयो, नाफोदा भनेको जस्तो देखिनु है, अप्सना भयो भनेको छैन जस्तो छ, नाफोदा भनेको जस्तो देखिनु अथवा जस्तो हुनु। थोङजाङी थोनी अप्सना भयो भनेको ब्याङ्क पासबुकमा अथवा ब्याङ्क खातामा पैसा छैन जस्तो देखिन्छ अथवा छैन जस्तो छ। अत्तके कसरी डड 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 थोइजियो अरे, थोइजियो भनेको होला, कसरी डड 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 गर्यो भने होला अरे। फोहमे खाइ पाम्यान भनेको बिमा दर्ता गर्यो भने, फोहम न्योरुल नाभि पाम्यान भनेको बिमा शुल्कलाई तिर्यो भने। कुन भन्नु पर्यो त? 2 नम्बरको भन्नु पर्यो। किन? माथि चाहिँ बिमा दर्ता गर्नेसँग सम्बन्धित कुरा गरिएको छैन, बिमा शुल्क तिर्नेसँग सम्बन्धित कुरा गरेको छ यो खाले है। यसपटकको महिनामा बिमा शुल्कलाई तिर्नु भएन नि, ए ब्याङ्क खातामा पैसा छैन जस्तो देखिन्छ, कसरी बिमा रकम तिर्यो भने होला भन्नु पर्यो कि, कसरी बिमा दर्ता गर्यो भने होला भनेर भएन, किनभने दर्ता पहिले गरिसकेको, जस्ट बिमा शुल्क मात्रै नतिरेको चाहिँ हो। अरू पनि तरिका छ कि बिमा शुल्क तिर्ने भनेर त्यस्तो हिसाबले सोधेको है। 2 नम्बरमा हेर त, छिनान बने विगतमा मानी धेरै आफास बिरामी भएको भएर इल्दो काम पनि मोत नसक्नु, मोत हेत भनेको गर्न सक्नु भएन, दाम्यन सयो भनेको भन्ने सुनेको थिएँ। छिनान बने मानी आपास इल्दो मोत हेत दाम्यन सयो, विगतमा धेरै दुखेको भएर अथवा धेरै बिरामी भएको भएर काम पनि गर्न सक्नु भएन भन्ने सुनेको थिएँ अरे। अनि ने हजुर होक्सी यदि फोहम हेसाएस बिमा कम्पनीबाट डट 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 इसुल्कायो डट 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 होला कि अरे। फोसाङ्गुल फादुल्सु इसुल्कायो भनेको चाहिँ बिमाको क्षतिपूर्ति, केही काम गर्न सकेन, बिरामी भएर केही काम गर्न सकेन, चोटपटक लाग्यो, अपाङ्ग भयो भने त्यस्तो अवस्थामा पाइने चाहिँ क्षतिपूर्तिलाई चाहिँ फोसाङ भनिन्छ है। फोसाङ्गुल फादुल्सु शुल्कायो भनेको क्षतिपूर्ति पाउन सकिएला कि अरे। फोहम नेहरू नेलसु शुल्कायो भनेको बिमा शुल्क तिर्न सकिएला कि अरे। जहिले पनि बिरामी भयो, चोटपटक लाग्यो भने के पाइन्छ त? फोसाङ पाइन्छ। माथि के भन्यो खाले, विगतमा धेरै बिरामी भएको भएर काम पनि गर्न सक्नु भएन भन्ने सुनेको थिएँ भनेपछि यो को रहेछ? बिमा कम्पनीको मान्छे रहेछ। अनि त्यसपछि त्यसले भन्यो हजुर के त्यस्तै भयो हेर्नुहोस्, यदि बिमा कम्पनीबाट क्षतिपूर्ति पाउन सकिएला कि भनेर सोधेको छ है। 3 नम्बरमा हेर खाले के भन्छ, यी फोहम न्योनुन यो बिमा रकम चाहिँ छोम अलिकति फिसान खत खात्थायो, फिसादा भनेको महँगो हुनु, फिसान खत खात्थायो भनेको महँगो भएको जस्तो छ अरे। जहिले पनि जस्तै जीवन बिमा हुन्छ नि, जीवन बिमा लाइफ इन्सुरेन्स, यो चाहिँ यसको पैसा फिर्ता आउँछ नि त म्याच्युरिटी जुन म्याद सकिएपछि हो, फिर्ता पैसा आउने खालको बिमा जहिले पनि महँगो हुन्छ। तर फिर्ता पैसा नआउने खालको जस्तै स्वास्थ्य बिमा हामीले जुन गर्छौँ स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सको पैसा फिर्ता आउँदैन, थोरै लाग्छ पैसा, तर बिरामी भएन भने त्यो पैसा गयो, सक्यो, फिर्ता आउँदैन हैन। तर जीवन बिमा जसको महँगो हुन्छ बिमा शुल्क, तर के हुन्छ निश्चित समयपछि फिर्ता आउँछ, त्यही कुरा हो। यी फोहम न्युनुन छोन फिसान खत खात्तायो अरे, यी फोहम न्युनुन यो बिमा शुल्क चाहिँ अलिकति महँगो भएको जस्तो छ अरे। ने यी फोहम उन यो बिमा चाहिँ माङ्गिगा थोइमेन भनेको एक्सपायर भयो भने अथवा म्याद सकियो भने डट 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 फोहम इरास डट डट गरिने बिमा भएको भएर खुर्यायो, त्यसो भएको हो अरे। सोमेल थोइदा भनेको पच हुनु, कोल्याप्स हुनु, कोल्याप्स हुनु अथवा पच हुनु है। पच हुनु भन्नुको अर्थ जस्तै हेल्थ इन्सुरेन्सको पैसा के हुन्छ, स्वास्थ्य बिमाको पैसा बिरामी भएन भने पच हुन्छ हैन। तर फिर्ता आउने बिमा, वानगुप भनेको फिर्ता, थोइनुन भनेको हुने, वानगुप थोइनुन भनेको फिर्ता आउने बिमा चाहिँ अलि महँगो हुन्छ। त्यही भएर हजुर यो बिमा चाहिँ म्याद सकियो भने फिर्ता हुने बिमा भएको भएर त्यस्तो भएको हो भन्नु पर्यो है। हो ल हेर शब्दावली 2 मा जाउँ हामी पहिला। शब्दावली 2 अहुई फोहमगुम भनेको बिमा रकम, बिमा रकम भनेको जहिले पनि बुझ्ने। फोहम न्यो भनेको चाहिँ बिमा शुल्क जुन हामीले तिरिन्छ, फोहम भनेको बिमा भयो अनि सुसुर्योबाट आएको होइन, रेयो न्यो भयो, उच्चारण चाहिँ न्यो हुन्छ। फोहम न्यो भनेको अरे बिमा शुल्क। बिमा शुल्क भनेको प्रत्येक महिना अथवा प्रत्येक वर्ष एउटा निश्चित हामीले किस्ता जसरी तिर्छौँ नि बिमाको रकम, त्यसलाई चाहिँ फोहम न्यो भनिन्छ। तर निश्चित समय म्याद सकिएपछि हामीले जुन फिर्ता पाइन्छ नि बिमा कम्पनीबाट, त्यसलाई चाहिँ फोहमगुम भनिन्छ। फोहमगुम भनेको बिमा रकम हो हामीले पाउने। फोहम न्यू भनेको चाहिँ हामीले बिमा कम्पनीलाई प्रत्येक महिना अथवा प्रत्येक वर्ष तिर्ने पैसा है। ल र छङ्गु भनेको दाबी। अब बिमा रकम दाबी गर्न परेन हो, जस्तै उदाहरणको लागि चोटपटक बिमा गरेको थियो, चोटपटक लाग्यो, अब त्यो बिमा रकम हुन्छ नि फोहमगुम हो, त्यो जुन हामीले पाउँछ नि चोटपटक लागे बापतको क्षतिपूर्ति रकम हो, त्यसलाई चाहिँ फोहमगुम भन्छ, बिमा रकम हैन। अथवा जस्तै जीवन बिमा गरेको थियो 10 वर्षको लागि, 10 वर्षसम्म चाहिँ फोहम न्यो तिर्यो, बिमा शुल्क तिर्यो, 10 वर्षपछि त त्यो बिमा रकम त फिर्ता पाउनु पर्यो, हो त्यो फिर्ता पाउने रकमलाई चाहिँ फोहमगुम भनिन्छ, बिमा रकम। छङ्गु दाबी, यत्तिकै कम्पनीले त दिँदैन, त्यो बिमा रकम त दाबी गर्नु पर्यो, त्यसको लागि प्रमाणहरू पनि विविध देखाउनुपर्छ हैन। हो फोहमुल छङ्गु आधा भनेको बिमा दाबी गर्नु, फोहम भनेको बिमा, छङ्गु आधा भनेको दाबी गर्नु है, छङ्गु भनेको अरे दाबी। अनि दाबी गर्नलाई हामीले निवेदन दिन्छौँ, त्यसपछि के हुन्छ, बिमा कम्पनीबाट त्यो जाँच गरिन्छ। छिगुप भनेको चाहिँ भुक्तानी, अनि सिमसारुल भनेको चाहिँ जाँच, फात्ता भनेको लिनु। ल, भुक्तानीको जाँच लिनु अरे है, भुक्तानीको जाँच लिन्छ नि त हो। अनि फोहम गुमुल, अब जाँच लिएर पास भएपछि के हुन्छ, बिमा रकम भुक्तानी गरिन्छ। फोहम गुमुल छिगुप हादा, छिगुप हादा भनेको भुक्तानी गर्नु, यो चाहिँ बिमा कम्पनीले चाहिँ व्यक्तिलाई दिने कुरा हो है। फोहम गुमुल छिगुप हादा भनेको अरे बिमा रकम भुक्तानी गर्नु। फोहम गुमुल भनेको बिमा रकम, थादा भनेको लिनु, थादा भनेको चढ्नु हो के अरे, तर बिमा रकमसँग आयो भने थादा के हुन्छ, चढ्नु। जस्तै उदाहरणको लागि हेर त, यहाँ खुट्टामा यस्तै चोटपटक लाग्यो, अपाङ्ग भयो होइन, अब बिमा कम्पनीले त, इन्सुरेन्स कम्पनीले त पैसा दिन्छ, फोहम गुम दिन्छ। इन्सुरेन्स कम्पनीले के गर्छ, फोहम गुमुल छिगु पादा गर्छ। अब चोटपटक लागेको मान्छेले के गर्छ, फोहम गुमुल थादा गर्छ, बिमा रकम लिनु है। अब हेर, बिमा रकम दाबी गर्ने बेलामा दाबी पत्र पनि हुन्छ, छङ्गु स, छङ्गु भनेको माग अनि स भनेको चाहिँ सर्युबाट आएको पत्र, कागजात हैन। फोहमगुम छङ्गु स भन्छ, बिमा रकम मागपत्र अथवा दाबी पत्र। ल मलाई यस्तो यस्तो चोटपटक लाग्यो, मलाई यति यति क्षतिपूर्ति रकम चाहिँ बिमा रकम चाहिँ मलाई चाहियो भनेर चाहिँ मागिन्छ नि, त्यसलाई छङ्गु स भन्छ, मागपत्र भन्छ। अनि यङसुजुङ, यङसुजुङ बिल देखाइन्छ। जस्तै उदाहरणको लागि चोटपटक लगाएर हस्पिटल जानु पर्यो, हस्पिटलमा त विविध बिल लाग्छ हैन, मेडिकलको अपरेसनको विविध खर्च लाग्छ नि त। त्यो सबै त बिमा कम्पनीले दिने भनेको छ, मान्छे त हो त्यो बिलहरू पनि देखाउनु पर्यो नि त, यस्तो यस्तो खर्च लाग्यो भनेर हैन। हो, यङसुजुङ भनेको बिल। अनि नेयक्स भनेको, नेयक भनेको विषय अथवा विवरण, नेयक्स भनेको विवरण पत्र, नेयक्स भनेको अरे विवरण पत्र। अनि छिन्दांश, छिन्दांश भनेको मेडिकल रिपोर्ट, छिन्दांश भनेको अरे मेडिकल रिपोर्ट। मेडिकल रिपोर्ट भनेको डाक्टरले जुन रिपोर्ट लेखेको हुन्छ नि यस्तो यस्तो, जस्तै उदाहरणको लागि दुर्घटना बिमा गरेको थियो हैन, दुर्घटना भयो, एक्सिडेन्ट भयो भने अब के हुन्छ, एक्सिडेन्ट भएपछि त डक्टरले त के हुन्छ, मेडिकल रिपोर्ट बनाइन्छ, यो मान्छेको यस्तो यस्तो भएर खुट्टा यति भाँचिएर यस्तो यस्तो समस्या भयो भनेर रिपोर्ट बनाइन्छ नि, त्यसलाई चाहिँ छिन्दांश भनिन्छ, मेडिकल रिपोर्ट है। अनि फ्याङ्वन फी, फ्याङ्वन भनेको हस्पिटल, फी भनेको शुल्क खर्च, फ्याङ्वन फी भनेको हस्पिटल खर्च है, हस्पिटल खर्च पनि सब बिमा कम्पनीले दिने हो नि त, हो यो चाहिँ सबै चाहिँ दाबी गर्न मिल्छ है। अनि छिर्यो फी, छिर्यो भनेको उपचार अनि फी भनेको खर्च, योयाङ फी भनेको नि उपचार खर्च है। छिर्यो फी अथवा योयाङ फी भनेको उपचार खर्च, उपचार गर्दाखेरि लाउने सबै खर्चहरू के हो, बिमा कम्पनीले दिन्छ, त्यही भएर छिर्यो फी योयाङ फी भनेको छ। योयाङ है, योयाङ फी भनेको नि उपचार खर्च अनि छिर्यो फी भनेको नि उपचार खर्च। अनि त्यसै गरी अब कहिलेकाहीँ हामीले के हुन्छ, कहिलेकाहीँ कुनै चोटपटक लाएर बिरामी भएर चाहिँ हामी काम गर्न सकेनौँ भने त्यस्तो अवस्थामा बिरामी बिदाको दिन तलब पनि पाइन्छ है। युअप भनेको चाहिँ बिरामी बिदाको अनि खुब्य भनेको तलब, युअप खुब्य भनेको चाहिँ बिरामी बिदाको तलब है, बिरामी बिदाको तलब। अनि छाङ्गे भनेको चाहिँ अपाङ्गता अनि फोसाङ्गुम भनेको चाहिँ क्षतिपूर्ति रकम। मानव उदाहरणको लागि चोटपटक लगाएर खुट्टै भाँचियो, सदाको लागि गयो खुट्टा, अब उपचार मात्रै गरिदिएर भयो त खुट्टा त गयो नि त, हस्पिटलले त खुट्टा फिर्ता गर्न त सक्दैन। अब अपाङ्ग भयो मानव चोटपटक लगाएर के भएर भने अपाङ्ग भइसकेपछि त अब क्षतिपूर्ति दिनु पऱ्यो नि त पैसा, हो त्यसलाई चाहिँ छाङ्गे भनेको अपाङ्गता अनि फोसाङ्गुम भनेको क्षतिपूर्ति रकम, फोसाङ्गुम भनेको अरे क्षतिपूर्ति रकम। ल अब हामी लागौँ थेवा यी है संवाद 2 मा। थारूले भन्छ छागप आदागा काम गर्दाखेरि अथवा काम गर्दै गर्दा सोनुल थाचिदा भनेको हातलाई चोट लाग्नु, सोनुल थाछ्यानुन्दे हातलाई चोट लागेकोले होक्सी यदि फेङ्वन फिरुल हस्पिटलको खर्च, हस्पिटलको शुल्क, छिवन भनेको सहयोग सहायता, फादुल शुल्क आयो पाउन सकिएला कि अरे। अनि कर्मचारीले भन्छ, बिमा कम्पनी कर्मचारी है त्यसले चाहिँ भनेको, अब यत्तिकै पैसा माग्ने बित्तिकै त दिँदैन नि त। ल काम गर्दै गर्दा औँलामा चोट लागेकोले हस्पिटलको शुल्क सहायता पाउन सकिएला कि भनेको छ थारूले।
किनभने अब बिमा कम्पनीले त दिन्छ, यस्तो यस्तो भयो भने दिने भनेर भनेको हुन्छ नि त। त्यसपछि कर्मचारीले पनि अब के भन्छ, अन्जे अदिएस कहिले कहाँ अत्तके कसरी थाछिदा भनेको चोट लाग्नु, थाछी स्यन्नुन्जी चोट लागेको हो कि, माल्सुमे छुसिगेसयो, माल्सुमादा भनेको भन्नु, माल्सुमे छुदा भनेको भनिदिनु, माल्सुमे छुसिगेसयो भनिदिन सक्नुहुनेछ कि अरे, अथवा भनिदिन सक्नुहुन्छ होला भनेको छ है। अनि फारूले भनेको छ यत्तिकै पैसा माग्ने त दिँदैन नि त, कहाँ कहिले कसरी चोट लागेको त्यसको बारेमा भन्नु त पर्यो। फारूले भन्छ सामिल जने 3 दिन अघि छागप जाँगेछ कार्यस्थलमा यन्मा छागप, यन्मा छागप भनेको चाहिँ ग्राइन्डिङको काम है। यन्मा छागप भनेको के हो अरे, ग्राइन्डिङको काम, जुन चिल्लो बनाउनु हुन्छ नि ग्राइन्डिङ मेसिन हो, त्यसको कामलाई चाहिँ यन्मा छागप भन्छ। यन्मा छागप लादागा ग्राइन्डिङको काम गर्दै गर्दा सोनी हात खिगे आनुरो मेसिनको भित्रतिर अनि पाल्य थुरगासयो अरे। पाल्य थुरगादा भनेको चाहिँ बेरिएर भित्र जानु भन्छ है। पाल्य थुरगादा भनेको अरे बेरिएर भित्र जानु, पाल्य थुरगासयो भनेको चाहिँ बेरिएर भित्र गयो अरे है। अनि त्यसपछि छिगोनले भन्छ 3 दिन अगाडि त्यस्तो भएर चाहिँ कम्पनीमा चाहिँ। अनि कर्मचारीले भन्छ मानी थाछिस्यक गेन्ने हो अरे। मानी भनेको धेरै, थाछिदा भनेको चोट लाग्नु, थाछिस्यक भनेको चाहिँ चोट लाग्यो, गेन्ने हो भनेको चाहिँ होला नि अरे, धेरै चोट लाग्यो होला नि अरे। छिगुमुन अहिले चाहिँ छोम अलिकति अथवा यसो खुइन्छानुसयो ठिकै भइबक्सन्छ अरे। अनि फारूले भन्छ ने हजुर सागोनान हुए चोट लागेपछि, अथवा सागोनादा भनेको दुर्घटना निम्तनु अथवा दुर्घटना, सागोनान हुए भनेको दुर्घटना घटेपछि, पाल्ली छिट्टो सुसुरुल फादास, सुसुल भनेको अपरेसन होइन, अपरेसन शल्यक्रिया, फादास पाएको भएर लिएको भएर खुइन्छानायो भनेको ठिकै छ। हजुर चोट लागेपछि अथवा हजुर दुर्घटना भएपछि चाँडै अपरेसन गरेको भएर ठिकै अथवा चाँडै अपरेसन लिएको भएर ठिकै छ अरे। अनि थाहेङिदा भनेको धन्य हुनु, thank God भनेको है, थाहेङिनेयो भनेको धन्य भयो नि अथवा सौभाग्य भयो नि भनेको छ। अनि सान्जेरुल औद्योगिक दुर्घटना अनि सिन्सङ हार्यामेन निवेदन गर्ने विचार छ भने, औद्योगिक दुर्घटनाको लागि निवेदन गर्ने विचार छ भने छेहे फालसिङ, छेहे भनेको दुर्घटना, फालसिङ भनेको चाहिँ घटेको, फालसिङ घटेको, छेहे फालसिङ भनेको अरे दुर्घटना घटेको, छेहे भनेको चाहिँ दुर्घटना, फालसेङ भनेको चाहिँ घटेको है, फालसेङ भनेको अरे घटेको। अनि थाङ्सी भनेको समय, त्यो समय भनेको है, थाङ्सीय भनेको समयको, छिल्यो, छिल्यो भनेको चाहिँ उपचार, अनि खिरोक भनेको चाहिँ रेकर्ड, अनि छुङ्यो हामीदा भनेको महत्त्वपूर्ण हुन्छ। ल हेर, चोटपटक बिमाको लागि निवेदन गर्ने विचार छ भने चोटपटक घटेको समयको उपचार रेकर्ड महत्त्वपूर्ण हुन्छ। यत्तिकै भनेर त भएन, उपचारको रेकर्ड पनि चाहियो, डाक्टरले दिएको सिफारिस होइन, अनि मेडिकल रिपोर्टहरू सबै चाहियो नि त। हो, उसन सबैभन्दा पहिला यी सिन्सङ यो निवेदन फारम हानबु, हान भनेको एक अनि बु भनेको प्रति, एक प्रति एउटा पेपर भन्नु खोजेको, एक प्रति छाक्सङ हादा भनेको चाहिँ भर्नु अथवा लेख्नु, छाक्सङ हे छुसी गयो एक प्रति भर्नुहोस्। फ्याङ्वानेछ हस्पिटलबाट, छिन्दान्स भनेको चाहिँ मेडिकल रिपोर्ट, छिन्दान सरुल भनेको मेडिकल रिपोर्टलाई फादा ओसिमेन थोइमिदा लिएर ओसिमेन आउनुभयो भने थोइमिदा हुन्छ अरे। अस्पतालबाट उपचार रिपोर्ट अथवा मेडिकल रिपोर्ट लिएर आउनुभयो भने हुन्छ अरे। यसरी भनेको छ है त। ल फारुनुन, फारु चाहिँ अत्तके कसरी हादागा गर्दै गर्दा थाछेसयो चोट लाग्यो अरे, ग्राइन्डिङको काम गर्दै गर्दा चाहिँ चोट लागेको है। यनमा छागोबल हादागा ग्राइन्डिङको काम गर्दै गर्दा सोनी हात खिगे आनुरो मेसिनभित्रतिर पाल्य थुर्गादा भनेको चाहिँ बेरिएर जानु, भित्र जानु, पाल्य थुर्गा सयो भनेको बेरिएर भित्र गयो अरे हो। यसरी चाहिँ चोट लागेको। अनि अर्को क्वेसन छ सान्जेरुल सिन्सङ हार्यामेन। सान्जे भनेको औद्योगिक दुर्घटना अथवा औद्योगिक दुर्घटना बिमालाई पनि सर्टकटमा सान्जे नै भनिन्छ। औद्योगिक दुर्घटना बिमाको लागि सिन्सङ हार्यामेन निवेदन गर्ने विचार छ भने अत्तके हेया हेयो कसो गर्नुपर्छ अरे? छिन्दान वा मेडिकल रिपोर्ट र सिन्सङ सरुल निवेदन फारमलाई छेछुरामेन थोयो अरे। छेछुलादा भनेको चाहिँ पेस गर्नु, छेछुल हाम्यान थोयो भनेको चाहिँ पेस गर्यो भने हुन्छ। यसरी भयो त। अब हामी लागौँ लास्ट हो आजको च्याप्टरको अन्तिम है। यहाँ हेरौँ त, सान्जेरुल सिन्सङ हार्यम्यन अरे। सान्जे भनेको औद्योगिक दुर्घटना अथवा औद्योगिक दुर्घटना बिमा रुललाई सिन्सङ हार्यम्यन निवेदन गर्ने विचार छ भने के गर्ने त ल? मन्ज सुरुमा खुल्लो फोक्ची खोङदान श्रम कल्याण केन्द्रको होम पेज भनेको होम पेज भनेको चाहिँ वेबसाइटको पेज है, www.kcomwell.or.kr है, हो त्यो वेबसाइट हो। यसमा अथवा योयाङ खुब्य सिन्सङ सरुल, योयाङ भनेको चाहिँ उपचार अनि खुब्य भनेको चाहिँ अब के अरे रकम भन्ने हुन्छ। सिन्सङ सरुल भनेको निवेदन फारमलाई डाउनलोडु भनेको चाहिँ डाउनलोड है, डाउनलोड गर्ने भन्न खोजेको। डाउनलोड फादा भनेको डाउनलोड लिएर, छाकसँग हेस भनेको भर्नु, छाकसँग आधा भनेको भर्नु, छाकसँग हेस भनेको भरेर, अनि चाहिँ साबजाङ भनेको कार्यस्थल है, साबजाङ भनेको अरे कार्यस्थलको, सोजेजी भनेको चाहिँ लोकेसन ठेगाना, कार्यस्थलको ठेगाना है, कार्यस्थलको ठेगाना, अनि ख्वानाल भनेको सम्बन्धित हुने, अनि खुल्लो फोक्ची खोङदान भनेको चाहिँ श्रम कल्याण केन्द्र, श्रम कल्याण केन्द्रको, अनि त्यसपछि श्रम कल्याण केन्द्रको छिसा भनेको चाहिँ शाखा, अनि फ्यङवन भनेको हस्पिटल, हेसाए भनेको चाहिँ कम्पनीमा, खाक भनेको प्रत्येक, अनि हानबु भनेको एक प्रति, सिक भनेको दरले, एक प्रतिको दरले, छोङ भनेको जम्मा, साम्बुरुल भनेको 3 प्रति, छेछुरेया मिदा पेश गर्नुपर्छ अरे। भनेको सबैभन्दा पहिला के गर्नु, पहिला चाहिँ सुरुमा चाहिँ श्रम कल्याण केन्द्रको होम पेजबाट मेडिकल उपचार रकमको निवेदन पत्र डाउनलोड गरेर भरेर कम्पनीको ठेगाना भएको सम्बन्धी श्रम कल्याण केन्द्रको शाखा, अस्पताल र कम्पनीमा प्रत्येकको एक एक प्रतिको दरले जम्मा 3 प्रति पेश गर्नुपर्छ अरे। एउटा चाहिँ श्रम कल्याण केन्द्रमा पनि पेश गर्नु पर्यो, एउटा हस्पिटलमा पनि पेश गर्नु पर्यो, एउटा चाहिँ कम्पनीमा पनि पेश गर्नु पर्दो रहेछ। अनि फेङवने हस्पिटलमा छेछुल हाल निवेदन के अरे पेश गर्ने, छेछुल हाल भनेको पेश गर्नु है, छेछुलाल भनेको पेश गर्ने, सिनछङ्स भनेको निवेदन फारम, थुइत म्यानेनुन भनेको पछाडिपट्टि, पछाडि, थुइत भनेको पछाडि, म्यान भनेको पट्टि है, थुतम्यान भनेको पछाडिपट्टि, थुतम्यानेनुन भनेको पछाडिपट्टि चाहिँ छिन्दान सरुल भनेको मेडिकल रिपोर्टलाई छाक्सङ हे हामीदा भर्नुपर्छ अरे है। यसरी चाहिँ औद्योगिक दुर्घटना बिमाको लागि निवेदन दिने रहेछ हैन। त्यसपछि अम्मुसाङ भनेको कामसँग सम्बन्धित, सायुये भनेको कारण, अनि उइहान भनेको को लागि है, कारणले, कारणको कारणले हैन अथवा को लागि, अनि छेहे औद्योगिक के अरे कामसँग सम्बन्धित कारणले भनेको है, कामसँग सम्बन्धित कारणले, अनि छेहे भनेको चोटपटक, अनि यबु भनेको चाहिँ अवस्था, चोटपटकको अवस्था, अनि म्यङवागान भनेको स्पष्ट पारेको अथवा म्याङवाक आधा भनेको स्पष्ट पार्नु, म्यङवाखान भनेको स्पष्ट पारेको ख्यङ्गु अवस्थामा सामिलिने 10 वर्ष के अरे सरी छिरिल है, छिरिल छिरिल भनेको 7 दिन है, छिरिल इने भनेको 7 दिनभित्र, ख्यलग्वा भनेको चाहिँ नतिजा, अनि नावजीमान भनेको आए तापनि, अनि सासिल भनेको तथ्य, अनि ख्वाङ्गे भनेको सम्बन्धी, अनि वागिन भनेको चेक जाँच, फेरियोहान भनेको आवश्यक भएको, ख्यङ्गु भनेको अवस्थामा, अनि ओरेन भनेको लामो समय, ओरेन भनेको लामो हो, सिगान भनेको समय, ओरेन सिगान भनेको लामो समय, सुयो थोइदा भनेको चाहिँ लाग्नु, सुयो थोइल्सु सुमिदा भनेको चाहिँ लाग्न सक्छ अरे। ल हेर, कामसँग सम्बन्धित कारणले चोटपटक भएको अवस्था स्पष्ट गर्ने अवस्थामा 7 दिनभित्र नतिजा आए तापनि तथ्य सम्बन्धी पुष्टि आवश्यक भएको अवस्थामा लामो समय लाग्न सक्छ अरे। भनेको कामबाटै चोटपटक लागेको हो भन्ने पुष्टि भयो भने त छिटै हुन्छ, तर कहिलेकाहीँ के हुन्छ प्रमाणहरू पुरा पुगेन भने चाहिँ अलिक बढी टाइम पनि लाग्न सक्छ भन्नु खोजेको छ। खुरीमे चित्रमा मान्नुन फ्योएनुल मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला छानेर 900 हाल्नुहोस् अरे। अब एक नम्बरमा के गर्दैछ त्यही माथिको चित्र हेरेर है, फोहम गुमुल छङ्गु आधा गर्दैछ भनेको बिमा रकमलाई दाबी गर्दैछ, यसले चाहिँ के गर्दैछ जाँच गर्दैछ, छिगुम सिमसारुल फात्ता गर्दैछ भनेको भुक्तानीको जाँच लिँदैछ, त्यसपछि कम्पनीले भुक्तानी गरेको छ, फोहम गुमुल छिगुप आधा गर्यो, अनि चोटपटक लागेको यो अपाङ्ग भएको मान्छेले चाहिँ के पायो त बिमा रकम चाहिँ लियो, फोहम गुमुल थादा भनेको बिमा रकम लिनु। यो पनि जोडा मिलाउने हो, आलमाजुन मारुल यनगल आसे हो है, सेम माथिको अनुसारै हो। एक नम्बरको त के हो त यो यङ सुजुङ भनेर लेखेको छ भनेको बिल भइहाल्यो। अनि दुई नम्बरको यहाँ छङ्गु छ भनेर लेखेको छ, हो यो छङ्गु छ मागपत्र। तिन नम्बरमा चाहिँ के हो बिरामी बिदाको तलब पाएको छ, युअप खुब्य, युअप भनेको चाहिँ बिदाको, खुब्य भनेको तलब, अनि फ्यङवनको फी, फ्यङवन भनेको हस्पिटल, फी भनेको खर्च, हस्पिटल खर्च चाहिँ यो भयो हो, यसरी भयो त। ल बाँकी हामी वालदुङबाट चाहिँ भोलि गर्छौँ।